गीतलाई नै माया गरौँ, नेपाली गीतलाई नै बजाउँ। हाम्रो विशेष हुने घरहरूमा हुने कार्यक्रमहरूमा नेपाली गीत नै बजाइदिनु होला, नेपाली कलाकारलाई नै माया गरिदिनु होला। Thank you so much भन्दै अब हुन्छ। सो यतिखेर हामी मङ्गलपुरमा रहेका छौँ।
दादाको गुण मैले बिर्सिन सक्दिनँ, जहिले पनि मलाई पाइरहेको।
यो चाहिँ मैले नसिकाएको कुरा भनिरहेको छैन, यो चाहिँ मैले कहिले सिकाएको छैन। तिमीले मेरो गुण सम्झिनुपर्छ भनेर कहिले पनि भनेको छैन। अशोक ठुलो भइरहेका छन्, बुझिरहेका छन्, सबै कुरा आफै बुझ्नेछन्, हो कि होइन भनिदिनुहोस् त। So thank you so much Ashok.
AR र मेरो स्टाइल पनि एउटै अनि अनुहार पनि एउटै छ।
तिमीले खाने तरकारीको नुन बनाम जस्तो। एकचोटि हल्ला चाहिन्छ है सबैजनाको। तिमीले खाने तरकारीको नुन बनाम जस्तो, तिमीलाई सजाउने त्यो सुन बनाम जस्तो। तिमीले खाने तरकारीको नुन बनाम जस्तो, तिमीलाई सजाउने त्यो सुन बनाम जस्तो। यति मिठो गीत कहाँबाट जुराउँछौ ए टङ्क, यति मिठो गीत कहाँबाट कसरी गाउँछौ ए टङ्क, तिमीले गाउने गीतको म आफै धुन बनाम जस्तो, तिमीले खाने तरकारीको नुन बनाम जस्तो। Thank you very much. यहाँलाई फेरि पनि सफलताको शुभकामना। सानो बाबु अशोक दर्जीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। समाजसेवी कलाकार, आजका मुख्य आकर्षणका केन्द्रबिन्दु कलाकार टङ्क बुढाथोकीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो लगायत थुप्रै गीतहरू गाउने कलाकार अशोक दर्जी हाम्रो माझमा हुनुहुन्छ। त्यसै गरी टङ्क बुढाथोकीका सुपुत्र एआर बुढाथोकी हाम्रो माझमा पाल्नु भएको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर तिनैजनालाई स्वागत गर्छु। जोरदार ताली हुने हल्ला चाहिन्छ। Thank you very much. हामी एक एक शब्द मात्रै बोल्न लगाउँछौँ, त्यसपछि यहाँहरूलाई एकैछिन हामी विश्राम गराउँछौँ अनि यहाँहरूको माझमा प्रस्तुत गराउनेछौँ। Thank you.
नमस्कार चितवन। एकदमै धेरै माया गर्नुहुन्छ हजुरहरूले हामीलाई। धेरैचोटि भइसक्यो चितवनमा हामी आएको। सायद चितवन ठुलो भएर पनि होला र हजुरहरूको मन ठुलो भएर पनि होला, धेरैचोटि नै भइसक्यो हाम्रो प्रस्तुति यो चितवनमा र आज आउँदा पनि हजुरहरू यति धेरैजना हुनुहुन्छ, एकदमै खुसी लागिरहेको छ। सो फेरि पनि thank you भन्न चाहन्छु सम्पूर्ण मङ्गलपुरवासी अनि चितवनवासीहरूलाई। Thank you so much.
नमस्ते चितवन, सबैलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ हजुरहरूको लागि भनेर काठमाडौँसम्म हजुरहरूलाई भेट्न आएको छु, चितवनसम्म भेट्न आएको छु। सरी, अब हजुरहरूलाई अहिले हाम्रो प्रस्तुति पनि दिनेछौँ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। Thank you so much. अहिले हाम्रो हजुरहरूलाई गीत पनि सुनाउनेछु। Thank you so much. नमस्ते चितवन, सबैहरू सन्चै हुनुहुन्छ? आज चाहिँ मलाई चितवन आउँदाखेरि एकदमै खुसी लाग्दैछ। अब चाहिँ हामी एकछिनमा आउनेछौँ। Thank you.
र म यो अब यो पानीको कारणले गर्दाखेरि पनि म यो कलाकारहरूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यो औपचारिक कार्यक्रमलाई पनि राम्रोसँग सम्पन्न पार्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। हामी केही समय पश्चात यो बाँकी रहेको कार्यक्रमलाई हामी केही समय पश्चात जोड्नेछौँ। यतिखेर अलिकति मौसम प्रतिकूलताको कारणले गर्दा हामी यहाँको माझमा आजका मुख्य अतिथि कलाकार, आजका आकर्षणका केन्द्रबिन्दु कलाकारहरूलाई म यहाँहरूलाई केही सम्बोधन नगरिकन यहाँहरूको माझमा फटाफट बोलाउन चाहन्छु। यो समयले हामीलाई च्यालेन्ज गरिरहेको छ, त्यसैले
हजुरहरूलाई ढिलो किन गर्नु भनेर अब हामी गाउन थाल्नेछौँ। हजुरहरूलाई रमाइलो गरेर हामी पठाउनेछौँ। पानी परिरहेको छ, सबैजना सन्चै हुनुहुन्छ? अब हजुरहरूलाई हामी गीत पनि सुनाउँछौँ। एकछिनमा दादा आएर गीत पनि सुनाउने हुनेछ। आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री, आमा भन्दा राम्री कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। Thank you so much. अब हजुरहरूलाई यति धेरै माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु। आज यो चितवनमा पनि कार्यक्रम धेरैचोटि आइसके। यो चितवनको कार्यक्रममा आजको टिमहरूले गर्दाखेरि उहाँहरूलाई thank you भन्न चाहन्छु। अनि चितवन म धेरैपल्ट आइसकेँ, हजुरहरूको माया साथले नै गर्दा यो स्टेज चढ्न पाएँ, एकदम खुसी लागिरहेको छ। अनि म डिजे रूपक दादालाई पनि सम्झिन चाहन्छु। डिजे रूपक दादाले मलाई काठमाडौँसम्म लिएर टङ्क दादाले गीत रेकर्ड गरिदिनु भएको थियो। अनि हजुरहरूको माया साथले पाउँदाखेरि यो स्टेजसम्म आउन पाएँ, एकदम खुसी लागिरहेको छ। अब हजुरहरूलाई म आफ्नै मिठो स्वरले डायलग पनि सुनाउनेछु। अब म जति सक्दा गीत पनि गाएर सुनाउनेछु। हजुरहरूलाई म गीतहरू पनि सुनाउनेछु। अब म एउटा डायलग सुनाउन चाहन्छु। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। माछ खान मन लाग्छ, पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ, उमेर पुगेको छैन। छापा मेरो घर छ,
मुकेको डर छ,
हजुरहरूको साथ छ,
टङ्क दाइको हात छ।
ल मैले पो दादा भन्ने त, तिमीले त बाबा भन्नुपर्ने, फेरि टङ्क दादा चाहिँ किन चेन्ज हुन थाल्यो कि क्या हो? अबदेखि बाबा भन्ने दादा होइन, दादा त मैले भन्ने हो, हो कि होइन? पुरै टङ्क दादा पो अरे बाबालाई। ठिकै छ, confuse confuse confuse. Oh my God, यस्तो भइदिएको, टङ्क दादा भन्ने भइदिएको। ठिकै छ, thank you so much. अब हजुरहरूलाई अझै डायलग सुनाउने छु, एउटा बाँकी छ। हिमालको हिउँ आलुको बिउ, मलाई माया गर्ने सम्पूर्णलाई I love you. अब हामी जाँदा जाँदै गीत सुन्ने बेलामै यहाँको एउटा नाइस डायलग सुनिदिउँ न त। ओके, सुरु।
हे मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो, गुन्द्रुक ढिलो पावर आवर।
आमामामामामा, हेट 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 हेट, हेटमा झड्का लाग्ने गरी पो डायलग भयो त यो त। हिरेकै स्टाइलमा पो त त्यही पनि। हे मान्दिनलाई मान्दिन, सम्दिनलाई हान्दिन, गुन्द्रुक ठुलो पावर पावर यस्तो होइन र यार। आमामामा, डायलग हान्दिने भयो। अब एयरले केही भन्छ नै त।
सबैलाई नमस्ते। आज मलाई चितवन आउँदाखेरि एकदमै खुसी लाग्दैछ। हजुरहरूको माया साथ पाउँदाखेरि एकदमै रमाइलो हुँदैछ। Thank you सबैलाई।
ओके, अहिले पहिले हेर्दा र अहिले एआर चेन्ज सकेको छन्, थोरै भए पनि बोलिरहेका छन्, किनभने एआर भर्खर सानै छन्, सिकिरहेका छन्। म त अहिले त 9 वर्ष पुगेँ, म पनि ऊ मेरो भाइ हो, म दाइ हो, हामी मिलेर बसिरहेको छौँ, साथी जस्तै मिलेर बसिरहेको छौँ, साथी जस्तै खाइरहेको छौँ। अब हाम्रो दोस्ती त तपाईँहरूले दोस्ती एउटै लुगा एउटै प्यान्ट देख्नै भएको छ। यो हाम्रो दोस्ती कहिले नछुटियोस् भन्ने आशा गर्दछु। एआर र मेरो स्टाइल पनि एउटै अनि अनुहार पनि एउटै छ। त्यही भएर एआरको र मेरो भाग्य एउटै छ। एकदमै खुसी लाग्यो हजुरहरूसित पनि भेट्न पाउँदा। अब हजुरहरूलाई हामी गीत सुनाउनेछौँ। रूपै महानी नारायण रूपै महानी, रूपै महानी नारायण रूपै महानी, लड्के जोबन तर्के नजर घायल बनाउने। ऊ डाक्टर बोलाइदेऊ न, ऊ डाक्टर बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमा तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। Thank you so much. अब हजुरहरूको यति धेरै माया साथ पाएको छु, एकदमै खुसी लागिरहेको छ। हजुरहरूलाई सधैँ भेट्न पाइराखौँ, हजुरहरूले सधैँ माया साथ दिइरहनु होला। हजुरहरूलाई अझै हामी अर्को गीत पनि हालिरहेको छौँ। हजुरहरूले सपना हेर्नुभयो? सबैले हेर्नुभयो? त्योबाट बुझिन्छ हाम्रो छोराहरूलाई पनि बुझ्नुपर्छ, हजुरहरूको छोराहरूलाई पनि बुझ्नुपर्छ। अब पछि म ठुलो भएपछि मैले पनि बिहे गरेपछि मेरो पनि त छोरा हुन्छ नि, त्यति बेला छोराको कुरा मैले पनि बुझ्नुपर्छ, हजुरहरूले पनि छोराको कुरा बुझिदिनु होला। किनभने हाम्रो आमा पहिले आमाले हामीलाई संसार देखाउनु भएको थियो, अब हामीले आमालाई सबै संसार देखाउनुपर्छ। आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। त्यही भएर त भन्छु हामी आमै राम्रो हुनुहुन्छ। त्यही भएर हाम्रो संसारमा को राम्रो हुनुहुन्छ? Thank you so much. आमै राम्रो हो, हामीलाई पहिले संसार देखाउनु भएको थियो, त्यही भएर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाउनुहुन्छ एकचोटि। मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने, दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। एकचोटि सबैले भन्नुहुन्छ मन बिनाको। कस्तो लागिरहेको छ हजुरहरूलाई आज बाबुहरूको प्रस्तुति? राम्रो लाग्यो सबैले एकचोटि हात हल्लाइदिनुहुन्छ, सबैजनाले ताली बजाइदिनुहुन्छ बाबुहरूको हौसलाको लागि। फेरि पनि भन्दैछु, चितवनबाट यति धेरै माया हामीले पाएका छौँ। प्राय हुने कार्यक्रममा सधैँ सम्झने गर्नुहुन्छ र हामीलाई आउन जोस जाँगर पनि लाग्छ, किनभने यति धेरै हजुरहरूले हामीलाई माया दिने गर्नुभएको छ। सो सधैँभरि आउन पाइरहँ। चितवन अघि पनि भने चितवन धेरै ठुलो छ, यहाँ हुनुहुने हजुरहरूको मन पनि उत्तिकै ठुलो छ। So thank you so much Chitwan. फेरि पनि हजुरहरूको लागि एकचोटि ताली बजाइदिनुहुन्छ। चौरीको चाम्रो तिमी जस्तो सुपर कोही छैन संसारमै, हो आमा भन्दा राम्री। ओके, आमा राम्री भनेर महान भनेर हामीले भनिरहँदा धेरै बुवाहरूको गुनासो पनि पायौँ हामीले, हाम्रो लागि पनि टङ्ग भाइ गीत बनाउनु पर्यो भनेर। सो हामीले अब आउने हाम्रो गीत तेस्रो बुवा आमा सम्बन्धी गीत गर्दैछौँ। सो थोरै यहाँ रसकले सुनाइदिनुहुन्छ।
जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, बाआमाको सकिँदैन तिर्न ऋण, हरौ तिर्न ऋण। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, बाआमाको सकिँदैन तिर्न ऋण, जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
हो कि होइन? ओके, जति धर्म गरे पनि दिनका दिन सकिँदैन बाआमाको तिर्न ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, बाआमा भनेका जिउँदा देउता हो कि होइन भनिदिनुहोस् त।
बा आमा भनेका जिउँदा देउता हुन्।
सो चाँडै हामीले यो गीत पनि ल्याइरहेका छौँ। रूपै मोहनी नारायण
रूपै मोहनी
लड्के जोबन करके नजर,
बनाउने
जुन झै राम्री तिमीलाई शरमै लाग्छ आँखा जुधाई,
बोल्नु कसरी
आमा भन्दा राम्री
कोही छैन संसारमा।
तिमीले बाटो फेरेउ, आँसुको अर्थ के थाहा, खालि तिम्रो नजरले तिमी 19 इयरकी ब्युटी
21
पूर्वकी होसियार। ओके
मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मुटु माग्यो तिमीले मैले बाँच्नु पर्छ, मैले मरे तिमीलाई कसले माया गर्छ, तिमीले पनि खोजे हेरे पाइन मुटु दुईटा, तिमीले पनि खोजे हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। Thank you so much.
Okay, तर अशोकलाई माया गर्ने धेरै हुनुहुन्छ नि त, हो कि होइन भनिदिनुहोस् त। तिमीलाई माया गर्ने कति हुनुहुन्छ हेर त,
सबभन्दा धेरै
सबभन्दा धेरै है। सो आज अशोक यहाँसम्म हुनुहुन्छ। हजुर सबैजना यति धेरै माया अनि साथ सपोर्ट दिनुभएको कारणले गर्दाखेरि नै मलाई पनि काम गर्न हौसला आउँछ, मन लाग्छ, जाँगर चल्छ र हजुरहरूले दिनुभएको साथले गर्दाखेरि आज यहाँसम्म हुनुहुन्छ अशोक। सो अशोकको लागि सबैले ताली बजाइदिनुहुन्छ। अब कुन सुनाउने तिमी?
साइली,
सुन साइली है त।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली चालिसका ठेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो परियो, भाभीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कला, गाउँघरको तस्बिर जला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली चालिसका टेसी रमाउला।
यो गीत यो माहौल अशोकले कहिले पनि भुल्ने छैन। हजुरहरूले युट्युबमा अशोकले यो गीत गाइरहेको अहिले पनि हेर्न सक्नुहुन्छ। यत्तिकै नै गाएका थिए अशोकले त्यो बेला पनि, आज पनि उत्तिकै छन्। सो अशोकमै केही थियो र आज अशोक यहाँ छन्, हो कि होइन भनिदिनुहोस् त। Thank you so much.
राम्ररी पढिरहनु होला, पढेपछि हामी ठुलो मान्छे बन्न सफल हुन्छौँ। त्यही भएर राम्ररी पढ्नुपर्छ, राम्ररी फर्स्ट हुनुपर्छ। त्यही भएर म पनि मिहिनेत गरिरहेको छु, जति सक्दो म पढिरहेको छु। पढेपछि म पनि ठुलो मान्छे बनेर गायक बन्न मेरो सपना छ।
यहाँको के सपना छ? यहाँको के सपना छ? यहाँको सपनै छैन कि क्या हो? के छ भन्नु त?
मेरो यहाँ थोरै बाँकी नै छ।
के बाँकी हो?
अनि मेरो यो जन्मदिनको ह्याप्पी बर्थडे पनि म नभुलुस्, अनि मेरो दादालाई पनि कहिले नभुलौँ, किनभने दादाको गुण मैले बिर्सिन सक्दिनँ, जहिले पनि मलाई पाइरहेको।
यो चाहिँ मैले नसिकाएको कुरा भनिरहेको छैन, यो चाहिँ मैले कहिल्यै सिकाएको छैन। तिमीले मेरो गुण सम्झिनुपर्छ भनेर कहिले पनि भनेको छैन। अशोक ठुलो भइरहेका छन्, बुझिरहेका छन्, सबै कुरा आफै बुझ्नेछन्, हो कि होइन भनिदिनुहोस् त। So thank you so much Ashok. अरू केही छ?
अब मन बिनाको गीतमा जानु।
डीजे मनोज स्टेज अगाडि आइदिनु होला। अत्यन्तै प्रिय मित्र डीजे मनोज, निर्देशक अत्यन्तै प्यारो कलाकार दिनेश श्रेष्ठलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी एकमुष्ट रूपमा अन्डरग्राउन्डको सम्पूर्ण कलाकारको प्रतिनिधित्व जनाइदिनु हुनको लागि म दिनेशजीलाई अनुरोध गर्न चाहेँ। दिनेशलाई अगाडि आमन्त्रण गर्छु। त्यसै गरी हामीलाई ऱ्याप गीत सुनाउने अत्यन्तै प्यारो भाइ म्याटिङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। म्याटिङ स्टेजमा आउँदै हुनुहुन्छ, यतिखेर मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि।